दाइ हामी त 30 वर्ष अगाडि जन्मेको रहेछौँ।
हो त नि, 30 वर्ष अगाडि नै नजन्मिकन अहिले जन्मिन पाएको भए त हेर त यहाँ।
कति मस्केर गएको छ। आमामामामामा, आज त निन्दा नलाग्ने भयो।
आहा, त्यो सुनसानमा यति परीहरू कता आऊ बा आऊ।
हिँड्दाखेरिको मजा त एकदमै कस्तो रमाइलो छ है। है थकाइ पनि अलिकति लाग्यो, यसो बस्ने पो हो कि।
ल बस्नु। यस्तै हो दाजुभाइको होइन, भेट्दाखेरि अब रमाइलो गर्ने भरोसा गएर होइन।
हेर भाइ, उमेर त गएको, तर बाटा यस्ता आफ्नो उमेर भन्दाखेरि कोही केही भेटिएको होइन, पोलुक्क फर्केर मुसुक्क हाँस्छन्, कस्तो पटक्क मनै खायो के भाइ मेरो त।
मेरो त भरे सपना देख्छु दाइ, अहिले त मन कस्तो कुचुक्क भएको छ मलाई त। आमामामा काउकिट लाग्यो मलाई त।
हो नि है। ओहो सम्झिँदै अब तर ठिकै छ, हाम्रा उमेरमा पनि हामीले कम्ती त
यता
सब ठिक छ नि भाइ?
एकदम ठिक छ।
तर
धेरैमा भेट भएको बडो रमाइलो पो भयो भाइ।
आज रमाइलो गर्ने डोरी जाने पोखरामा हामी।
विचार त गरेको छु मैले पनि, 4 दिनको थकाइ मार्नुपर्छ नि त।
ल ल। अनि
ओहो दाइ नमस्ते।
ए मेरो भाइ नमस्ते।
नमस्ते काका, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ओहो
अनि के कति कामले हो, कता जान लाग्यो?
हेर्नु न, भतिज विदेशबाट आएको, उमेर पनि 25 वर्ष भइसक्यो, बिहे गर्छु बिहे गर्छु भन्छ, यसो केटी पाइन्छ कि गाउँतिर भनेर खोज्न आएको हामीले।
खोजेर केटी पाइन्छ मोरा, अहिले आउँदा आउँदै भन्दै बाबु भन्दै।
त्यहाँ बाटोमा दुईवटा चरी यस्तो राम्रो होइन, हामी बुढो मान्छेलाई त लोभ लाग्यो हो कि भन्नु त।
हो नि, अहिलेसम्म त्यही कुराले हामी यहाँ अल्मल्ल्या छौँ, बरु गइहाल भेट्छौ होला।
मेरो भतिजलाई सुहाउने छ,
एकदम कुरै नगर, बरु त्यहाँ फोटो खिच्दै होला नि, यसो ल लोभिदो खाले छ भतिजो पनि, गएर देखायो हुन्छ के।
पैसा टन्न कमाएर लिएर आएछ, बिहा गरी छ पैसा, के भयो?
अनि झ्याप्प गफ गर्ने होइन, त्यसको नजर तिनीहरूको नजरमा हामी परिसक्यौँ, त्यसमा हामी ले कुरा मिलाउँछु। यसो हल्का नाम के हो, फोन नम्बर मात्र माग्ने, अरू केही नभन फेरि है।
हुन्छ काका, हुन्छ,
ल
ल ल
त्यो कुरा गरिहालौँ,
फेरि यहाँ सुन, तिमी त विदेशबाट टन्न पैसा कमाइल्याएको छ, त्यो केटी मिलाए बापतमा हामीलाई त एउटा एउटा औँठी चाहिन्छ नि बाबु राजा, होइन?
भइहाल्छ नि काका, टेन्सन नलिनु।
औँठी मात्र दाइलाई के, म एउटा एक जोड सुटै हालिदिइहाल्छु नि।
ल ठिक छ,
ल ल ल
ल भाइ, ल
ल
त ल
ल ल ल, राम्रो तिमीहरूलाई बेस्ट अफ लक।
यस्तो हो नि त। ल ल ल ल ल ल ल ल ल।
ल हामी पनि लाग्यो है। ल ल ल।
ल आइज भतिज, अब के हो फुपू, अब तेरो बिहे हुन्छ, कुरो बुझिस्?
राम्रो छ है।
ए भतिज, यहाँ हेर त नानीहरू, अहिले बाटोमा दाइले भनेको थिए दुईजना नानीहरू बिहे गर्नलाई पार्कमा जङ्गलमा फोटो खिच्दै हिँड्यो भनेका छन्।
यिनीहरू पो हुन्।
कुन चाहिँ यो दुइटामा चाहिँ कुन चाहिँ बिहे गर्छ ल भन्।
धेरै नगर, हामी बिहे गर्नेवाला नै होइन।
ल अहिले त्यहाँ दाइले भन्नुभएको तिमीहरू बिहे गर्ने,
हाम्रो त बोयफ्रेन्डहरू छ है, है हाम्रो मार्छ हामीलाई त।
त्यो बोयफ्रेन्डलाई छोडिदेऊ न। हेर त मेरो भतिज विदेशबाट आएको, टन्न पैसा लिएर आएको छ,
पैसाले के गर्छ र हौ अहिलेको जमानामा? माया चाहिन्छ, माया होइन।
पल्सर बाइकमा हालेर लिएर जान्छ।
त्यस्तो जब हामीलाई त कार चाहिन्छ ल होइन।
त्यही त हो नि।
ए भतिज, यो दुइटा मध्ये एकजना छान पहिला त।
हुँदैन, हामी त दुइटैमा नगर्ने।
हामी पनि नआउने कि बिहा नै नगर्ने हामी
हाम्रो आफ्नो
मलाई त
त।
बोयफ्रेन्ड छ।
यो त तिर पो मन पर्यो नि।
तिमीलाई मन पऱ्यो रे,
ए ल मै लान्छु जाने
उसलाई मन परेर जाउँ न।
किन डराउनु पर्यो?
कति कति राम्रो कति
डराउनै पर्दैन नि।
लाउरी हो होइन?
तपाईँ मलाई साँच्चीकै मन पराउनुहुन्छ भने मेरो बोयफ्रेन्डलाई कुटेर देखाउनु।
त्यही त, उसको बोयफ्रेन्डले त छिनालिदिन्छ तपाईँलाई।
त्यस्तोमा पछि हट्ने नै होइन के।
हो, कुट्नुहुन्छ त।
त्यसलाई कसरी ठिक पार्नुपर्छ म पार्छु। तिमीलाई माया गर्छु भनेर यसपल्ट म तपाईँलाई माया गर्छु।
घरमा बुढी होला होइन, यहाँ चाहिँ माया गर्छु भन्दै हिँड्ला।
ल त्यति भए चाहिँ फेरि ठिक छ है। मेरो बोयफ्रेन्डलाई कुटेर जित्नु चाहिँ पर्छ है।
अबै हेर्छ पल्केको पैसा देख्ने बित्तिकै यहाँ
ल ल, बाजी नै भयो। ल
मेरो भतिजो विदेशमा ब्ल्याक बेल्ट खेलेर टुर्नामेन्ट जितेर पैसा कति कमाएर लिएर आएको, तिमीहरूलाई के थाहा?
ओ पैसामा पल्केको,
पैसामा होइन क्या, पैसामा उसको हिम्मत देखेर क्या। किनभने मेरो बोयफ्रेन्डलाई पनि कुटेर म लान्छु भन्यो नि त, त्यही भएर अब कुटेरै लाने त्यत्तिको हिम्मत छ भने त जे होस् अब मलाई राम्रै गर्ला नि त होइन।
ल, आँटेँ मैले, आँटेँ।
पैसाको नदेख्नु भयो, पैसाले केही
ल
पैसा छ भनेर चाहिँ होइन, तर हिम्मत देखेर हो कि। अब मेरो बोयफ्रेन्डलाई कुटेर
अनि तिमी खाली हो कि के हो त?
म त बिहा नै नगर्ने,
ओहो त्यो ए भतिज,
मलाई त बोयफ्रेन्ड बनाउनु मन लाग्दैन, सबै पढ हुन्छ है।
तेरो बिहे सँगसँगै म पनि आँटाउँ के त, बुढो मान्छे भयो भने यसो
विचार गर्नुहोस् न त।
अँ मलाई त मन पर्दैन।
खोइ हुन्न न यस्तो बुढो
अँ त्यही त नि, म गर्ने
त्यसो नभन न नानी।
छोरा चाहिँ छैन बरु,
छोरा छ नि त, सानै छ,
बुहारी चाहिँ ठिक हुन्छ होला, बुढी त
छोरा छ कि छैन छोरा, त्यही पनि गाँठवाला हुनु पऱ्यो नि त होइन।
छोरा त छ, सानै थियो,
हामीले त कति ड्रेसहरू गर्नुपर्छ।
गाँठै गाँठ छ, खल्ती मात्र हेर त कति छ।
कस्तो रमाइलो। यहाँ दर्शन गरौँ न हौ। अनि सुन न ओइ, यसै बेला हामी घुम्नु पाइदियो भने त कति रमाइलो हुन्थ्यो है।
हुन्थ्यो नि, के गर्नु, कलेज जानुपर्छ। यहाँ बसौँ न, बसेर कुरा गरौँ है।
एकछिन बसेर कुरा गरौँ।
अनि सुन न, तेरो बोयफ्रेन्ड छ कि छैन?
छ यार, कस्तो मन पराउँछ, तर मैले चाहिँ भाउ दिएको छैन। अब के गर्ने भइरहेको, अब के गर्ने,
हो, कस्तो टाइपको छ यसो बुझ्नु पर्यो नि।
बनाउने कि नबनाउने, अलिक केयरिङ लभ सुत्दिन्छु के
यति राम्री केटीहरू कहाँबाट आयो, कुन ठाउँबाट आयो, यस्तो घना जङ्गलको वनमा के गर्न आयो?
घुम्न आएको नि। तपाईँले चाहिँ के को साँचो हो?
लु के हेरेको घुम्नु हेर्छु त।
घुम्न आयो भने चाहिँ घुम्न पऱ्यो नि त।
अनि उतातिर घुम्ने नि क्या, यहाँ हामी वरिपरि घुम्ने र।
कहिले
यति राम्री मान्छे देख्दादेखि अन्त घुम्नु मन जान्छ,
केटीहरू देखेको छैन अहिलेसम्म?
नदेखेर पो हेर्न आएको त नि।
ओ हेर्नु के पागल, खुस्किया के हो?
पिट्नु पर्छ कि हो।
खुसिया जस्तो लाग्दैन।
खुस्केको बस्नु एकछिन यहाँ।
होइन, तिमीलाई मैले कतिपल्ट फोन गरेँ, सँगै मन्दिर जाउँला भनेको, साथीसँग कुदेर हिँड्यो होइन?
हेर न, कति दिन भएको थियो साथीसँग नभेटेको, अनि त्यही भएर कल गरेको गरेको गरेको, अनि त्यही भएर भेटेको नि। तिमी एक्लै भयो नि गएछौ त, भयो नि, पछि जाउँला नि साथीहरू।
म एक्लै गएर मन्दिरमा हुन्छ, तिमी र म सँगै जाने भनेर भाकल गरेको। अनि आज यत्रो फोन गर्दा उसको चाहिँ फोन उठाउन सक्ने, अनि मेरो चाहिँ फोन उठाउन सक्दैनौ तिमी?
हेर न, फोटो खिच्दा खिच्दा फोनै अफ भएको रहेछ, सरी नि है।
तिमीले मेरो माया कहिल्यै बुझेनौ के? साथीको चाहिँ सङ्गत सधैँभरि कुरुरु कुदिरहनु उसको पछि, तर मेरो माया बुझेनौ होइन? ठिक छ, तिमीलाई मैले कति माया गरेको थिएँ, यो सब माया मेरो यो धुलोमा मिलाइदियो होइन?
तपाईँ के भन्नुभएको? साथी हो भने त साथी हो नि।
त्यही त भयो त, अब रिसाउनु नगर्नु न। अब साथीसँग पनि कहिलेकाहीँ भेट्नु परिहाल्यो, यति सानो कुरोमा रिसाउँछन् त।
के होइन? ओइ तपाईँले त के हो भनिदिनुहोस् नि त, नभए त म लगिदिन्थेँ नि त यहाँ।
तिमी साथीसँग जिन्दगी बिताउँछौ कि मायासँग बिताउँछौ?
दुवैजना चाहिन्छ क्या, माया पनि चाहिन्छ अनि साथी पनि चाहिन्छ।
आज मन्दिर जाने कुरामा चाहिँ साथीसँग डुल्न जानुपर्छ, सेल्फी खिच्न जानुपर्छ। मन्दिर जाने भनेर मैले हिजो भनेको थिइनँ।
भयो भयो त अब ठिक छ।
भयो कि नरिसाउनु न मेरो साथीलाई।
ल ओए जान्छु ल, जान्छु ल, बाई।
ओइ जाने, मलाई छोडेर जाने यार। ल ल लैजानु लैजानु।
हिँड्न जाऊ। जहिले पनि यार।
राम्रो फुलबारी है।
हो रहेछ।
यही फुलभन्दा मलाई कस्तो याद आयो, तिमी मन्दिर नगए पनि तिमीलाई मैले मन्दिरको प्रसाद ल्याइदिएको छु।
Thank you. अनि सुन न, के अरे त्यो तल्लो गाउँको एउटा दाईको भाइ चाहिँ विदेशबाट आउनुभएको रहेछ।
हजुर भन न।
अनि मलाई त बाटोमा कस्तो मन पराउनु भयो। अब तिमी जहिले रक्सी खाएर हिँड्ने, अनि त्यसपछि आफूले आफूलाई को बलियो भन्ठान्छौ, मैले तिमीलाई कुटेर लान सक्छु भने लैजाऊ भनिदिएँ, तिमी कहिले सुध्रिने होइन।
ए आफ्नै मायालाई पनि यस्तो भन्यो भने त अर्कालाई कुटेको हेर्न सक्छौ तिमीले?
त्यो त सक्दिनँ, भए पनि उमा हिम्मत रहेछ नि त।
पल्लो गाउँमा बाले काकाले धनीको छोरी डाक्टर पाइलटहरूलाई देखाउँदा त मेरो गर्लफ्रेन्ड छ भनेर तिम्रै आश गरेको थिएँ, तिमीले पनि आज यस्तो गर्यौ होइन?
अनि तिमी किन जहिले जाँड रक्सी खाएर हिँड्छौ त?
तिम्रो लागि मैले सब चिज छोडिदिएँ भने जाँड रक्सी छोड्न सक्दिनँ?
छोडेर देखाउ न त, छोडेर देखाऊ, अनि त्यसपछि मानौँला मैले तिमीलाई है।
ल भोलिदेखि म सब छोड्छु। मायाको लत,
अनि छोड्ने मात्र होइन, बुझ्यौ, त्यसलाई जित्नु नि पर्छ, किनकि त्यसलाई चाहिँ मैले तिमीलाई पिटेर देखाऊ अनि मात्रै तिमीसँग बिहे गर्छु भनेको छु। तर तिमीले उसलाई जित्न पर्यो, जसले जित्छ म त्यसैसँग बिहे गर्छु है।
यो छेपाराको लडाइँ जस्तो कुरा नगर। तिमी मेरो हो, मेरै बन्छौ। मेरो शरीरले त्यसको अनुहार पनि त्यसको परिवारले नचिन्ने बनाइदिन्छु, बुझ्यौ?
ल यति बनायो भने ढुक्क जा मैले।
यस्तो मायाको लत लागेपछि म कुलात पनि छोडिदिन्छु। जा।